पार्टीको कमजोर शक्तिका बावजुद ठूला दलहरूलाई आलोपालो उपयोग गरेर समेत राजनैतिक लाभ लिएका पुष्पकमल दाहाल वर्तमानमा कमजोर देखिएका छन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको उनको पार्टीका अधिकांश पुराना सहकर्मीहरूले आरोप लगाउने गरेका छन्। त्यसैले अहिले उनीसँग धेरै पूर्व सहकर्मी साथमा छैनन्। माओवादी जनयुद्धको शक्ति चरमोत्कर्षमा पुगेको अवधिमा आम नागरिकलाई पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई एकअर्काका पर्याय जस्ता लाग्थे, तर अहिले भट्टराई दाहालसँग छैनन्। माधव नेपाल, झलनाथ खनाल लगायतलाई साथमा लिएर हिँडिरहँदा दाहाललाई भट्टराईको साथ छैन। 2072को संविधान जारी भए लगत्तै बाबुरामले दाहालको साथ मात्र होइन, माओवादी पार्टी, माओवाद र कम्युनिस्ट विचारधारा नै परित्याग गरिदिए। दाहाल र सीपी गजुरेल बीचको सम्बन्ध पनि उत्तिकै नजिक थियो कुनै समय। तिनै गजुरेल पनि समयक्रममा दाहालको साथमा रहेनन्। पार्टी विभाजनमा मोहन वैद्यतिर लागेका गजुरेल अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव छन्। अहिलेका एमाले उपाध्यक्ष रामबहादुर थापा दाहालका अर्का निकटस्थ थिए। जनयुद्धको प्रारम्भिक कालमा दाहाललाई थापाको धेरै ठूलो सहयोग थियो। दाहालका अर्का मित्र हुन् मोहन वैद्य, नेत्रविक्रम चन्द, लेखराज भट्ट, जनार्दन शर्मा। यी सबैजना अहिले दाहालसँग छैनन्। अहिले यही लाइनमा अर्को नाम थपिएको छ, हरिबोल गजुरेल। निर्वाचनमा उनले सिन्धुलीमा बागी उम्मेदवारी दिन उत्प्रेरकको भूमिका खेलेको आरोप दाहालको छ। अहिले दाहालका निकटस्थ हरिबोल गजुरेल दाहालसँग न्यु खोजिरहेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुली 2 को टिकटको विषयमा गजुरेल दाहालसँग टाढिएका छन्। पुष्पकमल दाहालले राजन दाहाललाई टिकट दिएका छन्। गजुरेल बागी उम्मेद्वार महेश्वर दाहाललाई बोकेर हिँडेका छन्। नेपाली कम्युनिस्ट पार्टीले गजुरेललाई पार्टीबाट निष्कासनको कारवाही गरेको छ। पार्टीमा गजुरेलको जिम्मेवारी सधैँ दाहालको निकट र महत्त्वपूर्ण थियो। गजुरेल विशेषतः पूर्व क्षेत्रको इन्चार्ज वा कमान्ड हुने गर्थे। दाहालको पछिल्लो सरकारका बेला उनी प्रधानमन्त्रीको राजनैतिक सल्लाहकार पनि थिए। कारवाहीका बावजुद गजुरेलले तत्काल पार्टी छोडेको घोषणा पनि गरेका छैनन्, तर यो अन्तर्विरोधले उनलाई भविष्यमा दाहालबाट टाढा पुर्याउने निश्चित छ। दाहालको निकट रहेका भूमिगत पार्टी जीवन आन्दोलन, क्रान्तिकारी र जनयुद्धका बेला महत्त्वपूर्ण भूमिका पूरा गरेका, शान्ति प्रक्रियामा आए यता बारम्बार राजकीय पद पाएका, सरकारी सुविधाको अवसर र लाभ पाएका मूल नेताहरूले नै किन पार्टी, विचार र दाहालको साथ छोड्ने गरेका छन्? दाहालको कार्यशैलीकै कारण उनीसँग पूर्व सहकर्मीहरू टाढिँदै गएका हुन्। उनी सर्वदा आफूलाई केन्द्रमा राखेर राजनैतिक तथा साङ्गठनिक निर्णय लिने गरेको टाढिनेहरूले आरोप लगाउँदै आएका छन्। पूर्व सहकर्मीहरूले साथ छोड्दै गर्दा नयाँ सहकर्मी साथमा लिएर राजनीति अघि बढाइरहेका दाहालको राजनीति कसरी अघि बढ्छ त्यो भने समयले नै बताउनेछ।